नमस्कार, म अर्जुन ज्ञवाली। लिपुलेकबाट 20 किलोमिटर नजिक उच्च स्तरको एयरबेस बनाएको चीनले, त्यसको 10 किलोमिटर, लिपुलेकको 10 किलोमिटर टाढा उसले अर्को चिनिया सेना र मानसरोवर मिसाइल बेस उसले निर्माण गरेको कुरा अहिले बाहिर आएको छ कि लिपुलेकबाट 20 किलोमिटर के भन्दा टाढा उसको एयरबेस, अत्याधुनिक एयरबेस र 10 किलोमिटर टाढा मानसरोवर मिसाइल बेस, मानसरोवरमा मिसाइल बेस अहिले चीनले निर्माण गरेको कुरा बाहिर आएको छ। र लिम्पियाधुरा, लिपुलेक, कालापानी मैले यो पहिल्यै पनि भनेको थिएँ, किनभने यो चीनको लागि सबैभन्दा छोटो दूरीको 799 किलोमिटर, जस्तो हाम्रो नेपालको महेन्द्र राजमार्ग कति छ, 1010 किलोमिटर कति छ के अरे होइन। अब हाम्रो महेन्द्र राजमार्गभन्दा पनि तपाईँको जुन के भन्दा 200 किलोमिटर छोटो, त्यो सिधा के भन्दा दिल्लीबाट अब लिपुलेक जो चिनिया सीमा छ त्यहाँसम्म 799, त्यसकारण यो सबभन्दा छोटो दूरीको हो। अब अहिले जो यो अत्याधुनिक मिसाइल र एयरबेस चीनले निर्माण गर्यो यहाँ, अब यो बाटोको सम्झौता पनि के भन्दा चाहिँ अब इन्डियासँग उसले गर्यो। यो उसको वैश्विक मात्रै नभएर अब भूरणनीतिक उसको भोलि आउन सक्ने चुनौतीलाई पनि उसले मध्यनजर गरेको हुन सक्छ। र त्यसै अनुरूप यी यस खालका गतिविधिहरू एकातर्फ वैश्विक रूपमा उनीहरू नजिक जस्तो देखिए पनि, व्यापारिक कुरामा नजिक जस्तो देखिए पनि म्याकमन लाइन सीमाप्रतिको चीनको असहमति र 2049सम्म यो पेन्टागनले जारी गरेको ग्रेटर चाइना जो चीनको लक्ष्य छ, जनवादी राज्यसत्ता चीनले निर्माण गरेको 100 वर्षमा जसरी रुसले 2050सम्म उसमा अहिलेको रुसले युनाइटेड रसिया 1991मा विघटन भएका रुसका गणराज्यहरूलाई एकीकरण गर्ने नीति लिएको छ, त्यसै गरी चीनले 2049सम्ममा उसले ताइवानदेखि अरुणाचलसम्म जस्तो उसले म्याकमन लाइन मान्दैन, उसले त्यो जो नीति लिएको छ त्यसै अनुरूपको उसको यो तयारी हो भन्दा अत्युक्ति नहोला हैन। त्यसैले एकातर्फ वैश्विक सम्बन्ध पनि त्यही किसिमले उनीहरूको छ, व्यापारमा लेनदेन घाटाका कुराहरू उनीहरूका छन्, त्यही किसिमका सम्बन्ध छन् भने आफ्ना राष्ट्रिय स्वार्थ अनुसारका भूराजनीतिक टकराव पनि त्यही किसिमको छ। चीनले सकेसम्म उसले युद्ध चाहँदैन, किनभने ऊ 1962 पछि कुनै पनि युद्ध लडेको छैन हैन। उसले सामरिक रूपमै, वैश्विक रूपमै र सामरिक रूपमा उसले जस्तो उसले ताइवान पनि के भन्दा शान्तिपूर्ण रूपमा एकीकरण गर्न खोजिरहेको छ, जस्तो उसले हङकङ पनि शान्तिपूर्ण रूपमा एकीकरण गर्यो, जस्तो उसले मकाउ पनि शान्तिपूर्ण रूपमा चाहिँ के भन्दा चाहिँ एकीकरण गर्यो। यसकारण अब उसले एकातर्फ शान्तिपूर्ण रूपमा उसले एकीकरण, जस्तो उसले सायद मलाई लाग्छ अरुणाचल पनि अब 1962को भारत चीन युद्ध जस्तो होइन, यसै किसिमले उसले शान्तिपूर्ण एकीकरण चाहन्छ होला। त्यसै नीति अनुरूप अब यो अहिले यो एयरबेस र यो जो मानसरोवर क्षेत्रमा उसले आफ्नो आणविक बेस चीनले निर्माण गरे, यो आधारमा हेर्न सकिन्छ। अब।
यो के छ भन्दाखेरि विशेष गरेर हिन्द प्रशान्त रणनीतिसँग पनि जोडिएको छ। हिन्द प्रशान्त रणनीतिमा भारत आफ्नो लुक इस्ट र एक्ट इस्ट पोलिसी अन्तर्गत ऊ पश्चिमासँग रहेको हुनाले सम्भवतः त्यसको काउन्टरमा सम्भव यसलाई अब चिनियाहरूले पनि के भन्दा नजिकबाट हेरेका छन्। किनभने पश्चिमाहरूले के चाहन्छन् भन्दा चीनको विरुद्ध भारतलाई, चीनलाई नियन्त्रण लिनका निमित्त उनीहरूले भारतलाई प्रयोग गर्न चाहन्छन्। त्यसै अन्तर्गतको हो हिन्द प्रशान्त रणनीति, इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी त्यसै अन्तर्गतको हो। र त्यसलाई काउन्टरको निमित्त पनि चिनियाहरूले यो रणनीति उनीहरूले चाहिँ के भन्दा अपनाएका हुन सक्छन्। त्यसले नेपालको अतिक्रमित भूमिबाट जुन सम्झौता भारतले चिनियाहरूसँग गरेको थियो, सम्भवतः भारतलाई यो सम्झौता गर्दा के लागेको थियो होला भने 1961 अक्टोबर 5 मा जो लिउ साउचीले राजा महेन्द्रसँग गरेको सम्झौता त्यसलाई तोडेर चीनले चाहिँ भारतसँग, किनभने त्यो 1961 अक्टोबर 5 को सम्झौतालाई उसले तोडेर भारतलाई यो भूमि भारतको भएको मान्यता चीनले दियो भन्ने सायद यो भ्रममा चिनियाहरू थियो होला। सम्भवतः चिनियाहरूको यो भ्रममा इन्डियनहरू थियो होला। सम्भवतः इन्डियनहरूको यो भ्रम अब धेरै लामो समय जान नसक्ने कुरा यो दुईटा अहिलेका पछिल्ला घटनाले किन भन्दा चाहिँ देखाउँछ। अब चीनले सम्झौता गर्न गराइसक्यो, उसले मार्ग खोल्ने खोलिसक्यो। अब इन्डियनहरूको उसले दोहोरो तिहोरो रणनीति त चिनियाहरूले पनि राम्रोसँग बुझेका छन्। किनभने गलवानदेखि तपाईँको लद्दाखको गलवानदेखि अरुणाचलदेखि अब नेपालको तपाईँको के भन्दा दलाई लामा मुभमेन्टसम्म उनीहरूले इन्डियनहरूको भूमिकालाई राम्रो गरी हेरेका छन्, होइन। त्यसकारण यो मूलत हिन्द प्रशान्त रणनीतिको भूराजनीतिसँग र इन्डियाको एक्ट इस्ट र लुक इस्ट पोलिसी यो दुइटैको काउन्टर हो, होइन। यो एउटा कोणको मात्र छैन। किनभने जस्तो एकातर्फ अमेरिकाले चीनको काउन्टरमा दक्षिण एसियामा अर्थात् यो एसियाली क्षेत्रमा उसले भारतलाई आफ्नो कित्तामा उभ्याउन चाहन्छ र भारत पनि चीनको प्रभाव नबढोस् भन्नका निमित्त उसले अमेरिकी कित्ताबाट चीनलाई नियन्त्रण गर्न चाहन्छ। त्यही नै हो एक्ट इस्ट र लुक इस्ट पोलिसी भारतको। अर्कोतर्फ हिन्द प्रशान्त रणनीति जो MCC IPS जो छ, त्यो हिन्द प्रशान्त रणनीतिको भूराजनीतिक गठबन्धन मार्फत चीनको बीआरआई परियोजनालाई अमेरिकाले भारतलाई समेत साथ लिएर त्यसलाई रोक्न चाहन्छ, चीनको प्रभाव नबढोस् भन्नका निमित्त। यसकारण यो हिन्द प्रशान्त रणनीतिको भूराजनीतिसँग पनि जोडिएको छ। जस्तो अमेरिकाले हिन्द प्रशान्त रणनीतिलाई प्रशान्त महासागरीयदेखि भारतीय उपमहाद्वीपसम्म फैलिएको एउटा विशाल क्षेत्रलाई उसले फलामेर कडा प्रतिबद्धता भनेको छ। सन् 2018मा अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले अमेरिकी जनता र सम्पूर्ण विश्व हिन्द प्रशान्त क्षेत्रमा शान्ति र समृद्धिका लागि भागीदार छन् भनेर उनले चाहिँ के भन्दा अभिव्यक्ति दिएका थिए। त्यो हेर्दा यो क्षेत्र स्वतन्त्र र खुल्ला हुनुपर्छ भनेका थिए उनले। यो हार्टम्यानको 2019 को रिपोर्टमा पनि छ। र अमेरिका यस क्षेत्रमा आफूलाई कतैबाट पनि बाधा नपुग्ने गरी व्यापारमा संलग्न हुन चाहन्छ र त्यसका लागि उसले अब यो क्षेत्रमा उसले अरबौं डलर खर्च गरेको छ। अमेरिकाको लगानी यति ठुलो छ। र अमेरिकाले विश्वका कुनै पनि मुलुक वा संस्थाहरूसँग गरेका सन्धि सम्झौताहरू होइन, अब यो उसको स्वार्थका आधारमा मात्रै हुन्छन्। र हिन्द प्रशान्त रणनीतिका बलिया हिस्सेदारहरूमा जस्तो जापान छ, भारत छ, यतातिर सामुद्रिक टापुमा सिङ्गापुर छ, यतातिर अस्ट्रेलिया छ, अब यता न्युजिल्यान्ड छ र अब भारत, अस्ट्रेलिया र तपाईँको जुन के भन्दाखेरि जापान, उनीहरू क्वाडमा पनि छन् हैन। जस्तो साउथ चाइना सीमा यही हिन्द प्रशान्त रणनीति अन्तर्गत उनीहरू क्वाडमा पनि छन्। त्यो के भन्दा चीनलाई नियन्त्रण राख्ने त्यो इन्डियाको एक्ट इस्ट र लुक इस्ट पोलिसी अन्तर्गत। त्यसले जो यो हिन्द प्रशान्त रणनीतिका हिस्सेदार छन्, जो Japan, Bharat, Singapore, Australia, New Zealand, यस क्षेत्रमा यिनीहरूको गठबन्धन भनेको चिनिया पूर्वाधार विकास परियोजना बीआरआईले विस्थापित गर्न र पूर्वाधार विकास र ऊर्जा क्षेत्रमा प्रत्यक्ष लगानी हैन गर्ने उनीहरूको दुईटा रणनीति छ। त्यो के भन्दा बीआरआईको काउन्टर छ। अब यहाँ के छ भन्दा नेपाल जस्तो बीआरआईसँग जोडिएको छ। नेपालको गजब छ कि अब हिन्द प्रशान्त रणनीति अन्तर्गतको एमसिसी र आइपिएससँग पनि जोडिएका छन्, बीआरआईमा पनि जोडिएका छन् हैन। अब नेपाल चीन रणनीतिक साझेदारीको रूपमा पनि तपाईँको त नेपाल चाहिँ प्रवेश गरेको छ, जीएसआईमा पनि प्रवेश गरेको छ हैन। अब यो नेपालको कस्तो छ भन्नुहोस्, कूटनीतिक रूपमा काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरूले कसरी यसलाई गिजोलेका छन् हैन, त्यसले भन्ने कुरा यसले पनि देखिन्छ। र यो अवस्थामा अब जो लिपुलेकको नजिक 20 किलोमिटर नजिकको एयरबेस र 10 किलोमिटर नजिकको हैन अब उसको एक प्रकारको तपाईँको चाहिँ के भन्दा आणविक बेस, त्यो जस्तो अब बीआरआई त नेपालमा पनि रोक्ने नै हो। अनि जस्तो भदौ 23 र 24 को घटना पनि यहाँ धेरैले इन्डियनहरूलाई हेऱ्यो भने जस्तो इन्डियनहरूको के थियो भने 23 र 24 को घटनामा उनीहरूको केपी ओली मात्र फ्याँक्ने र प्रचण्ड र शेरबहादुरको सरकार बनाउने र इन्डियन अनुकूलको गराउने, किनभने उनीहरू केपी ओलीसँग पछिल्लो पटक लिम्पियाधुरा लिपुलेकको नक्सा जारी अब देखि लिएर यी विविध कुरासँग केपी ओलीसँगै इन्डियनहरू भनेको त लामो हेर्न त होइन नि त, फेरि यो ठ्याक्कै चिन्तन त बिहारी चिन्तन हो होइन, उसले त्यो लामो तपाईँको चाहिँ के भन्दा कोणबाट त हेर्दैन। जस्तो इन्डियनहरू कहाँनिर थियो भन्दा त्यो भदौ 23 र 24 कोमा उनीहरू शेरबहादुर र प्रचण्ड मिलाएर बनाउने, सम्भवतः यही आश्वासन प्रचण्डलाई पनि दिएका थिए होइन। त्यसकारण अब यो त तपाईँको के भन्दा बेकुफ हो होइन, यो आश्वासन दिएका थिए, पछि फरक कोणबाट गयो होइन। त्यसले जस्तो के भन्दा बीआरआईको मैले यो ल्याएको किन भन्दाखेरि बीआरआईको काउन्टरमा त अब जस्तो इन्डियनहरू छन् होइन, यो कुरा त चीनले बुझेको छ। त्यसकारण भारत यदि सार्कमा एक्टिभ हुन नचाहेमा भारत बाहेकको सार्कसहित बीआरआईसँग जोडिएका यी राष्ट्रहरू होइन, अब किनभने बीआरआई अन्तर्गत नजोडिएको त भारत मात्रै हो, भुटानको के काउन्ट भएर अरू त सार्क मुलुक सबै जोडिसकेका छन्। जस्तो यो किसिमको क्षेत्रीय सङ्गठनको अब लाई एक्टिभ बनाउने उसमा भारत र पाकिस्तान लाग्नु पनि के हो भन्दा भारत मार्फत चीन रोक्ने, अर्थात् चीनलाई हिन्द प्रशान्त क्षेत्रदेखि लिएर दक्षिण एसिया हेर्नुहोस्, किनभने भारत त ठुलो जनसङ्ख्या भएको मुलुक हो, फेरि अब अर्थतन्त्रको रूपमा विश्वको चौथो अर्थतन्त्र भएको मुलुक पनि भयो। त्यसकारण भारत फेरि भारतलाई अब तपाईँको के भन्छ भारतको चीनसँग अन्तर्विरोध पनि छ, 1962 को युद्धको अन्तर्विरोध पनि छ, हिजो अब सीमा समस्याहरू पनि छन्, फेरि चीन शक्तिको रूपमा पनि उदय भएको छ। त्यसकारण भारत चीनको प्रभाव रोक्न चाहन्छ। अब उसले एक्लै त रोक्न नसक्ने हुनाले उसले त्यसमा अमेरिकनहरूसँग ऐक्यबद्धता गरेको छ। हिन्द प्रशान्त क्षेत्र र दक्षिण एसियामा उसको त्यही हो। यो कुरा चीनले अब के गरेको छ भने एकातर्फ चीनले वैश्विक रूपमा भारतसँग सँगसँगै जाने व्यापारिक रूपमा र भारतलाई साथ लिएर अर्थात् अमेरिकनहरू जुन किसिमले चीनलाई यहाँ नियन्त्रण गर्न खोजिरहेका छन् त्यसको काउन्टरमा पनि सँगसँगै जाने। त्यसकारण लिपुलेक नजिक बनेको यो दुईटा यो अत्याधुनिक अब एयरबेस र यो अब सैन्य उसको बेस जो दुईटा बन्यो, यो भारतको अब उसले व्यापारिक सम्बन्धलाई निरन्तरता दिने, तर भारत मार्फत जो अमेरिकनहरू चीनलाई नियन्त्रण गर्नका निमित्त उनीहरू जो भारतलाई साथमा लिएर हिन्द प्रशान्त रणनीति जो बीआरआईको काउन्टरमा र दक्षिण एसियामा जुन किसिमले उनीहरू भारतलाई साथ लिएर चीन नियन्त्रण गर्न चाहन्छन् त्यसलाई काउन्टर दिनका निमित्त यसले भोलि युद्ध गर्नु पर्यो भने पनि जस्तो सन् 2049सम्म त उसको ग्रेटर चाइना त छ, ग्रेटर चाइना चिनको जस्तो अक्साई चीन, लद्दाख, अरुणाचल होइन, यो ताइवान मात्रै होइन कि होइन, यो क्षेत्र नै पर्छ। त्यो पर्दाखेरि त त्यो टकराव भनेको त भारतसँगै हुने टकराव हो होइन। भोलि ग्रेटर चीन अब म्याकमन लाइन जो चीनले मान्दैन, ब्रिटिसहरूले कोरिदिएको, उसले जो पुरानो सीमारेखा ऊ खोज्दाखेरि जो 1962को युद्ध त्यही पार्टमा भयो, खोज्ने क्रममा त ऊ म्याकमन लाइनभन्दा बाहिर गएर उसले जो आफ्नो ग्रेटर चीन होइन जो उसको एकीकरणको लक्ष्य छ, त्यो ग्रेटर चीन एकीकरणको लक्ष्यमा पुग्दाखेरि त त्यो टकराव त भोलि भारतसँग त हुन्छ होइन। एकातर्फ वैश्विक रूपमा सम्बन्ध छ, तर त्यहाँनिर त फेरि टकराव हुन्छ नि। सम्भवतः त्यो तयारी पनि त्यो टकरावमा भारतसँग को छ भन्दा अमेरिकन छ होइन, जस्तो अमेरिका छ, भारतसँग जापान छ, अस्ट्रेलिया छ, दक्षिण कोरिया छ, क्वाडका राष्ट्रहरू त सबै छन् भारतसँग त्यो पार्टमा त। भनेपछि त्यसलाई काउन्टर दिने कहाँबाट त चीनले। त्यसकारण यो रणनीति अन्तर्गत, यो दीर्घकालीन रणनीति अन्तर्गत सम्भवतः लिपुलेक नजिकका यी दुईटा एयरबेस र सैन्य बेस चीनले निर्माण गर्न लागेको कुरा बुझ्नलाई कठिनाइ छैन, किन भन्दा त्यो 799 किलोमिटर लम्बाइ हो लिम्पियाधुरा र लिपुलेकबाट दिल्ली। यो कोणबाट पनि यो देखिन्छ है। अब यो हिन्द प्रशान्त क्षेत्रमा अब अमेरिकाले जो विकासको नाममा उसले सैन्य प्रशिक्षण र समुद्रिक सुरक्षाको काम गरिरहेको छ र अमेरिका यसलाई इन्डो पेसिफिक कमान्डको रूपमा उसले अगाडि लैजान चाहन्छ जो चीनको काउन्टरमा छ र त्यसका लागि यस क्षेत्रमा सिपराइडर कार्यक्रमको माध्यमबाट उसले सहयोग पुर्याउँदै आएको छ र सिपराइडर अमेरिकी राष्ट्रिय कानुन प्रवर्धनको पहल हो र यस कानुन अन्तर्गत विशेष आर्थिक क्षेत्रमा अवैध गतिविधिमाथि नियन्त्रण गरिन्छ हैन। त्यसले यो लामो योजनाका साथ अमेरिकनहरू हिन्द प्रशान्त क्षेत्रमा छन् र अब यो हिन्द प्रशान्त क्षेत्रमा अमेरिकनसँग सँगसँगै भारत पनि छ। त्यसले भारत फेरि अमेरिकासँग मात्रै छैन, जस्तो ऊ अस्ट्रेलियासँग छ, जस्तो यस मामलामा ऊ दक्षिण कोरियासँग छ, अब जस्तो यो मामलामा ऊ होइन अब अघोषित रूपमा ऊ ताइवानैसँग होला होइन। त्यसले गर्दा जस्तो क्वाडमा तपाईँको जुन भारत छ त्यसले त्यो क्वाडका राष्ट्रहरूसँग पनि भारत छ। अमेरिकी जो उसको एक्ट इस्ट र लुक इस्ट पोलिसी चीनलाई नियन्त्रण गर्नका निमित्त यस क्षेत्रमा अमेरिकनसँग एकबद्धता गरेर जानुपर्छ भन्ने नीति अन्तर्गत छ। सम्भवतः त्यो नीतिको काउन्टरमा नै यो अहिलेको लिपुलेक नजिकको चीनको पूर्व तयारी हो होइन। त्यसले अब यो हुन त इन्डियनहरूले ढिलो बुझ्छन्, किनभने 1000 वर्षको इन्डियनको दासत्व र हाम्रो वैदिक सनातन हिन्दू धर्म संस्कृति अनुसार वर्णशङ्कर शुद्ध हुनका निमित्त 7 पुस्ताको रगत क्रस गर्नुपर्छ होइन। भनेपछि भारत त स्वतन्त्र भएको अझै 100 वर्ष पनि भएको छैन। हाम्रो जस्तो हामी वैदिक सनातनी हिन्दू धर्म संस्कृति मान्नेहरूले के मान्छौँ भने त्यो अशुद्ध रगत शुद्ध हुन 7 पुस्ता लाग्छ। त्यो नै मान्ने हो भने पनि अर्को 700 वर्ष लाग्छ भारत इन्डियनहरूको रगत शुद्धता हुनको निमित्त, किनभने 1000 वर्षको दासत्व छ। हामीले वैदिक हिन्दू धर्म संस्कृति अनुसारै हेर्ने हो भने पनि लाग्छ र वर्णशङ्करको धेरै लामो चिन्तन चाहिँ हुँदैन होइन। सम्भवतः इन्डियनहरूको वर्णशङ्करता र त्यो जुन उसले कालापानी लिम्पियाधुरा र लिपुलेकमा उसले हस्तक्षेप गरेर चीनसँग उसले जो समझदारी गर्यो, यो समझदारीलाई उसले जो 1961 अक्टोबर 5 को लिउ साउची र राजा महेन्द्र बीचको जो सम्झौता थियो, सम्भवतः चीनले त्यसलाई तोडेको र उसले भारतलाई मान्यता दिएको रूपमा उसले लिएको थियो होला। तर चीनको आफ्नो रणनीति छ। मैले भने नि, चीन उनीहरू आफ्नो नेसनल इन्ट्रेस्ट हेर्छन्, चिनियाहरूको विचार चाहिँ हुँदैन, होइन। अब छोटो समयमा माओ लिउ साउचीकालीन समयमा एक खालको विचार थियो, होइन। अब अहिलेको चीन भनेको के भन्दा कुनै विचारधारात्मक उसको धाराबाट उसले हेर्दैन। चीन भनेको रुस इरान होइन, होइन। जस्तो यहाँ एउटा व्याख्या गर्ने साथीहरू छन् नि, चीन चीन भनेर उनीहरूले भनेको जस्तो चाहिँ होइन, होइन। त्यसले गर्दा यो अब इन्डियनहरूले भोग्नु पनि पर्छ, किनभने संसारमा भनिन्छ नि अति गरेपछि त्यसको क्षति हुन्छ र पापको पनि एउटा के भन्दा सीमा हुन्छ, अन्तत अति भएपछि त्यो विस्फोट हुन्छ भन्ने छ। सम्भवतः त्यो चरणमा इन्डियनहरूको अवस्था पुगेको होला। अहिलेको दक्षिण र दक्षिण पूर्वी एसिया र दक्षिण एसियामा दुई अलग रणनीति विचारको टकरावले यति बेला भूराजनीतिक तरङ्ग पैदा भएको छ। यस क्षेत्रका साना तथा विकासशील मुलुकहरू, नेपाल जस्ता मुलुकहरू भू रणनीतिक दृष्टिले अत्यन्तै संवेदनशील अवस्थामा छन्, होइन, छन्। र यसलाई अब कच्चा कूटनीति जो काङ्ग्रेस एमाले र पूर्व माओवादीहरूको त्यसले पनि धकेलेको छ। किनभने एकातर्फ एमसिसी र आइपिएसमा गएको छ, अर्कोतर्फ बिआरआई र जीएसआईमा गएको छ, नेपाल चीन रणनीतिक साझेदारीमा पनि गएको छ सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा। त्यसले पनि नेपाल भू रणनीतिक दृष्टिकोणले निकै पेचिलो अवस्थामा पुगेको छ। किन पेचिलो अवस्थामा पुगेको छ भने त अब यति बेला हामीसँग जस्तो भूराजनीतिक शक्ति सन्तुलन राख्ने नेतृत्व पनि छैन। किनभने हिजो त्यो भूराजनीतिक शक्ति सन्तुलन जो राजाहरूले राखेका थिए आज त्यो पार्ट छैन। किनभने अब राजा मार्ने काम पनि फाल्ने काम पनि यो हिन्द प्रशान्त रणनीति अन्तर्गतै होइन, इन्डियाको act east look east policy अन्तर्गत नै इन्डियन र अमेरिकनहरूले नै गरे। यहाँ इन्डियनलाई साथ लिएर अमेरिकनहरूले गरे, त्यसमा नेपालको सेनाले साथ दियो, सेनाभित्रको मिर्जाफर प्रवृत्तिले साथ दियो। सबै सेनालाई नभनौँ, त्यहाँभित्रको एउटा गद्दार प्रवृत्ति थियो, त्यसले साथ दियो। त्यसकारण हामीसँग आज त्यो संस्था छैन। त्यसैले हामीले त्यो संस्थाको कुरा राणा केन्द्र र तपाईँको नेपाल एकीकरणको जगबाट गरिरहेको कारण कहाँ हो भन्दा यहीँनिर होइन। अब यो भूराजनीतिक द्वन्द्व एकातर्फ एमसिसी र आइपिएसमा छ, अर्कोतर्फ नेपाल के भन्दा जीएसआई र बिआरआईमा छ। यो टकराव न अहिलेको राजनीतिक नेतृत्वले यसलाई सन्तुलन कायम गर्न सक्छ, न सेनाले गर्न सक्छ। यो सेनाको पनि देखिसकिएको छ, होइन। यो कुनै हुती भएको त्यस्तो त होइन, होइन, न यो सेनाले गर्न सक्छ। यहीँनिर हो एकीकरणको लिगेसीको व्यवस्थापन। हामीले एकीकरणको जगमा भनेको, हामीले कुनै आफ्नो पर्सनल इन्ट्रेस्टको रूपमा भनेको होइन, होइन। किनभने यो एलिट वर्गलाई पनि देश चाहिँदैन, एकदम तल्लो वर्गलाई पनि देश चाहिँदैन। देश चाहिने भनेको हामी जस्तो निम्न मध्यम वर्गकाहरूलाई होइन। एलिट वर्ग त के भन्दा जहाँ पनि गएर बसेको हुन्छ, होइन। ऊ सिङ्गापुर जाला, तपाईँको चाहिँ बेलायत जाला, अमेरिका जाला। अब यहाँको अहिलेको एलिट वर्ग कहाँ छ र यहाँ? भने यहाँको तपाईँको चाहिँ सेना प्रहरीका उच्च अधिकारी हेर्नुहोस्, निजामती कर्मचारी का उच्च अधिकारीहरूका तपाईँको चाहिँ छोराछोरीहरू सबै हेर्नुहोस् कहाँ छ यहाँ? त्यो त छैन। त्यो एलिट वर्ग त के भन्दा झन् गइसक्यो। त्यसको लागि त देश भन्ने त उसको निमित्त उसले राष्ट्र राष्ट्र भन्ने कुरा के भन्दाखेरि उसको त त्यो फुर्सदको समयको एउटा टाइम पास हो क्या। उसलाई राष्ट्र त तपाईँको बेलायतमा गएर नागरिकता लिएकोलाई यो राष्ट्रप्रति के हुन्छ? अमेरिकामा गएर नागरिकता लिएर बसेकोलाई तपाईँको यो राष्ट्रप्रति के छ? जस्तो हाम्रो प्रभुराम शर्मा अस्ट्रेलिया जानुभएको थियो, उहाँलाई यो राष्ट्रप्रति के सरोकार हुन त प्रधान सेनापति हुनुभयो, त्यहीँ के रजगज पैसा सैसा सबै कुराले उहाँलाई त्यहाँ पुर्यायो, उहाँलाई के सरोकार भयो? र जस्तो प्रज्वल शमशेर जबरालाई के सरोकार भयो? होइन, आफ्नै छोरी इन्डियनलाई दिएको प्यारजङ थापा तपाईँको चाहिँ यो गौरव शमशेर राणाहरूलाई के सरोकार भयो यहाँको? त्यो त उनीहरूको राष्ट्र राष्ट्र भन्ने कुरा त होइन। अब उनीहरू राष्ट्रप्रति त्यस्तो जिम्मेवारी भएको भए त यो अवस्था त आउँदैन थियो, दरबार हत्याकाण्ड हुन्न थियो होला।
होइन। जस्तो गुडगाउँमै तपाईँको चाहिँ के भन्दा इन्डियन सुविधा लिएर बसेको कटवाललाई यो राष्ट्रको के सरोकार भयो, होइन? पूर्व प्रधान सेनापति धर्मपाल बरसिंह थापा जसको घरै गुडगाउँमा छ, उसलाई यो राष्ट्रको के सरोकार? त राष्ट्र राष्ट्र भन्ने त यिनीहरूको के हो भन्दाखेरि एउटा त्यो फुर्सदको, होइन, यिनीहरूको के भन्दा एउटा टाइम पास भनौँ। यिनीहरूको प्रतिबद्धता आत्मदेखि तपाईँको त नेसनप्रति प्रतिबद्धता भएर होइन यिनीहरू राष्ट्र राष्ट्र भन्ने, यो तपाईँ बुझ्नुहोस् है। त्यसैले त्यो मलाई नेपाली सेनाका अवकाश प्राप्त मेजर कर्णबहादुर थापाले जो एउटा प्रतिक्रिया मेरो सामाजिक सञ्जालमा दिनुभएको थियो, राजावादी र राष्ट्रवादी भन्नेहरूसँग बडो डर लाग्छ, तिनलाई बढी विश्वास गरियो भने ज्यानै जान सक्छ, होइन। मैले डर लाग्छ मात्रै लेखेको थिएँ, उहाँले ज्यानै जान सक्छ बढी विश्वास गरियो भनेर लेख्नुभयो। यो त यो तब्का हो, किनभने जुन तब्काले राजा वीरेन्द्रको परिवारै सिद्ध्याएको छ, त्यो तब्कालाई राष्ट्रप्रति के छ, होइन? अनि त्यस्ताका विचार बोकेर हिँड्नेहरूलाई यहाँ चाहिँ त राष्ट्रप्रति के को प्रतिबद्धता? राष्ट्र चाहिने हामी जस्तोलाई हो। त्यसकारण हामीले एकीकरणको जगबाट व्यवस्थापन भन्नुको अर्थ यहाँनिर हो। त्यसकारण यो जस्तो राणाको घरमा र राणाको नुन खाएकाहरूमा राष्ट्रियता चाहिँ हुँदैन, होइन? यो जहिले पनि बुझ्नुहोस्, यो कहिले पनि राष्ट्रियता हुँदैन यिनीहरूको, होइन? यो के हो भन्दाखेरि उनीहरूको त्यो टाइम पास हो क्या। त्यस्तै यो टकराव, भूराजनीतिक टकराव पैदा भएको छ र यस क्षेत्रका नेपाल जस्ता मुलुकहरू यति बेला संवेदनशील अवस्थामा छन्। एकातर्फ चीनले अगाडि सारेको ऐतिहासिक सिल्क रोड विस्तार विकास परियोजना BRI र अमेरिकाद्वारा प्रायोजित हिन्द प्रशान्त रणनीतिको बीचमा ठुलो टकराव छ। त्यो टकरावमा नेपाल पनि के भन्दा फसेको छ। अब यो कसले फसायो भन्दा यो गणतन्त्र त सेनाले ल्याएको, यस सेनाले फसायो, होइन? आखिर फसाएको त सेनाले नै हो नि, यो त त्यहीँ नै जान्छ नि, घुमाइफिराइ कसैले बचाएर चाहिँ बन्दैन, होइन? यो गणतन्त्र ल्याउन त के भन्छ झन् सेनाले चाहिँ भूमिका निभायो। त्यो त कटवालको आत्मकथा पढ्दाखेरि नै क्लियर हुन्छ। त्यो नेतृत्वले जो दरबार हत्याकाण्ड गराउने, यो मुलुकमा गणतन्त्र ल्याउने जो सेनाभित्रको मिर्जाफर प्रवृत्ति हो, त्यसले नेपाललाई यो भूराजनीतिक टकरावमा चाहिँ पुर्यायो। किनभने सन्तुलन संस्थाले कायम गरेको थियो एकीकरणको लिगेसीले, त्यो लिगेसीको सुरक्षा गर्ने जिम्मा सेना हो। त्यो सेनाले सुरक्षा गरेन 58 जेठ 19मा, होइन? त्यसपछि उही जङ्गबहादुरले राजा राजेन्द्रको पन्जा छाप जस्तो बेबी किङ राखेर खेल्न खोज्यो, त्यसलाई ज्ञानेन्द्रले अस्वीकार गर्नु। हामीले राजा ज्ञानेन्द्रलाई मान्नुपर्ने कारण यहीँनिर हो क्या। उहाँले कल्चरल किङ र बेबी किङ अस्वीकार गरेर जो उहाँ राष्ट्रको पक्षमा उभिनुभयो, हामीले त्यसलाई नै हो सबभन्दा बढी सम्मान गर्नुपर्ने कुरा। अरू कुराहरू कमी कमजोरीहरू होलान्, त्यो गौण कुरा हो। कसैलाई पनि हेर्दा समग्रमा हेर्नुपर्छ। र अर्को हाम्रो समस्या के हो भन्दा बेइमान चिनियाहरू, होइन, आफ्नो नाफा घाटाभन्दा बाहिरबाट नहेर्ने र नेपालको ऐतिहासिक परम्परा भूराजनीति पटक्कै नबुझेका, होइन, यी पटमूर्खहरू। अब मैले यिनीहरूलाई पटमूर्ख पनि भन्ने गरेको छु, किन भन्दा यी पटमूर्खहरूको कारण पनि हो यो अहिलेको के भन्दा यो टकराव र परिस्थिति, होइन। त्यसकारण चिनियाहरूले नेपाल सन्दर्भमा पूर्ण रूपमा उनीहरूले पुनरावलोकन गरेनन् भने त्यसको परिणाम भयावह हुन सक्छ। सम्भवतः अब यति बेला चिनियाहरूले वासिङटन र दिल्लीबाटै उनीहरूले चाहिँ के भन्दा नेपाललाई हेरेका होलान्, होइन। उनीहरूले चाहिँ के भन्दा काठमाडौँबाट नेपाललाई हेरेको चाहिँ देखिँदैन, माओ सेतुङ काल बाहेक उनीहरूले के भन्दा दिल्ली र वासिङटनबाटै हेरेका होलान्। यहाँको पश्चिमा मुभमेन्ट वासिङटनसँग जोडिएको छ भने त्यसको अब कनेक्सन दिल्लीसँग छ, होइन। त्यसले लिपुलेक नजिकको यो दुईटा बेसलाई यो कोणबाट पनि हेर्न सकिन्छ, होइन। अब BRI यो विश्वव्यापी कनेक्टिभिटी नेटवर्क विस्तार, आर्थिक वृद्धि र आर्थिक सहकार्य, नियममा आधारित व्यापार प्रवर्धन र विज्ञान तथा प्रविधिको आविष्कारलाई जनताको उत्पादनशील अवसरसँग जोड्ने र सांस्कृतिक सभ्यताको मूल्यलाई समृद्ध गर्ने भनेर चाहिँ यो अगाडि आएको छ। अब यो चीनको यो रणनीतिक योजनालाई अवरोध गर्ने लक्ष्यका साथ अमेरिकाले इन्डो पेसिफिक रणनीति प्रस्तुत गरेको छ। नेपाल इन्डो पेसिफिकमा पनि छ, बीआरआईमा पनि छ। नेपालको अहिलेको तपाईँले चाहिँ अवस्था हेर्नुहुन्छ भने एकातर्फ एमसिसी पारित गरेर त्यो इन्डो पेसिफिकमा पनि नेपाल प्रवेश गरेको छ, बीआरआई र जीएसआई मार्फत यता पनि प्रवेश गरेको छ। अब यो टक्राइरहेको छ अहिले, हैन? र यो टकरावका बीचमा जो लिपुलेक नजिक चीनले बेस बनायो, सम्भवतः चीनले यो दिल्लीलाई नै कन्ट्रोल गर्ने नीतिअनुसार बनायो। उसले काठमाडौँ होइन, दिल्लीलाई नै कन्ट्रोल गर्ने उसले नीतिअनुसार बनायो, किनभने 779 किलोमिटर त्यहाँबाट भोलि ग्रेटर चीन अवधारणा पुरा गर्ने लक्ष्यका साथ अगाडि बढेको चीनले भोलि अमेरिकी आडमा यदि इन्डियनहरू 1962 को जस्तो अब टकरावमा पुगे भने पनि त्यसलाई काउन्टर दिनका निमित्त यो बनाएको देखिन्छ। तथापि अब राजीव गान्धीको समयमा हतियार प्रयोग नगर्ने भन्ने छ सीमामा, त्यसले त्यो छ। जस्तो नेपालको लागि कस्तो छ भन्दा दुईटा छिमेकी मिल्दा पनि सङ्कट, त्यो जस्तो त्यो नेपालको लिम्पियाधुरा लिपुलेक कालापानीको केसले मात्रै होइन, राजीव गान्धीको समयमा सिक्किमलाई चीनले मान्यता दिने र तिब्बतलाई भारतले मान्यता दिने गरेको सम्झौताबाट पनि हेर्नुपर्छ क्या। त्यसैले यो दुईटा मिल्दा पनि हामीलाई समस्या, दुईटा नमिल्दा पनि समस्या, हामी यस्तो भूरणनीतिक टकरावमा छौँ। यो दुईटा हात्ती मिल्दा पनि तपाईँको के भन्दा बासाबासी चाहिँ मिच्ने त तपाईँको देखिगयो लिम्पियाधुरा लिपुलेक कालापानीमा। अब यी दुईटा टक्राउँदा पनि तपाईँको नेपालको तपाईँको चाहिँ भू राजनीतिमा मदन भण्डारीदेखि वीरेन्द्र हत्यादेखि तपाईँको महरा प्रकरणदेखि यो सबै हेर्नुभयो, देखेका छौँ हामीले। टक्राउँदा पनि नेपालको अवस्था यो स्थितिमा छ। अनि यसले सम्भवतः मलाई लाग्छ चिनियाहरूले जो लिपुलेक नजिक उनीहरूले मानसरोवर बेस उनीहरूले त्यहाँ राखे र त्यसको 10 किलोमिटर हो 20 किलोमिटर पर उनीहरूले अत्याधुनिक एयरबेस उनीहरूले बनाए, त्यो दिल्ली लक्षित नै हो, त्यो के भन्दा कुनै नेपाल लक्षित हो जस्तो चाहिँ लाग्दैन, हैन। अब यो प्रतिस्पर्धा रणनीति छ जो हिन्द प्रशान्त रणनीति र बीआरआईको, यसमा यो रणनीतिले एसिया प्रशान्त क्षेत्रको आर्थिक विकास र सुरक्षा चुनौतीलाई एउटै उद्देश्यमा सामेल गराएको छ र चीन र भारतमा विकास भएको आर्थिक र सामरिक क्षमताका कारण एसियामा आर्थिक गुरुत्वाकर्षण पैदा भएकाले अमेरिकाको विश्वव्यापी प्रभुत्वमा यसले धक्का पुग्ने भएको हुनाले उसले बीआरआई काउन्टरमा हिन्द प्रशान्त रणनीति अन्तर्गत र दक्षिण एसियामा पनि ऊ भारतको एक्ट इस्ट र लुक इस्ट पोलिसीले पक्रेर आयो। अब यसैले अमेरिकाले एसिया प्रशान्त क्षेत्र र दक्षिण एसिया भारतीय उपमहाद्वीपमा उसले आफ्नो आर्थिक र रणनीतिक प्रभावलाई उसले मजबुत पार्न चाहन्छ। अब जस्तो इन्डो पेसिफिक रणनीतिको अर्को निशाना भनेको उत्तर कोरिया हो, जो आणविक शक्ति राष्ट्र हो र एसियाली मुलुकमा बीआरआई मार्फत अघि बढेका विकास परियोजनाहरू जस्तो पाकिस्तानको ग्वादर बन्दरगाहदेखि म्यानमारको क्युफियु र बङ्गलादेशको चटगाउँदेखि श्रीलङ्काको हम्बनटोटा समुद्री बन्दरगाहहरूमा भएको यो लगानीले भारत अमेरिका झस्किएका छन्, होइन? भारत अमेरिका झस्केका छन् र स्ट्रिङ अफ पर्ल्सको रूपमा घेरा हालेको चिनिया विकास परियोजनालाई प्रतिकार गर्न वा रोक्नका लागि अमेरिकाले भारत, जापान र अस्ट्रेलियाको समर्थनमा इन्डो पेसिफिक रणनीति उसले चाहिँ ल्याएको देखिन्छ। अब अमेरिकाले भारतलाई हिन्द प्रशान्त रणनीतिको एउटा बलियो साझेदारको रूपमा उसले राखेको छ। त्यो के भन्दा चीनको काउन्टरका निमित्त र चीनसँग टक्कर लिनका लागि उसले बलियो रणनीतिक सैन्य साझेदारी तथा शक्ति प्रदर्शन गर्ने प्लेटफर्मको आवश्यकता उसले भारतबाट पूर्ति गर्न चाहन्छ र यसलाई काउन्टर दिनका निमित्त चीनले यो तयारी लिपुलेक क्षेत्रमा गरेको हुनसक्छ, किनभने भारतसँग सबभन्दा छोटो दूरीको छ त्यो क्षेत्र। अब सत्ता पलट त श्रीलङ्का र बङ्गलादेशमा गर्यो अमेरिकनहरूले, तर अमेरिकनहरूको अनुकूल श्रीलङ्का र बङ्गलादेशको सत्ता पलट भएन।
होइन, किनभने त्यहाँ चिनियाहरूको पनि त्यत्तिको उपस्थिति भयो। यसले पनि फेरि अमेरिकनहरूलाई भारततर्फ नै ढल्काएको छ, होइन। सम्भवतः अमेरिकनहरूले यो सत्तापलट अब भारत यता ब्रिक्सदेखि लिएर एससिओदेखि लिएर धेरै मञ्चहरूमा चीन रुससँग पनि रहेको हुनाले त्यो इन्डियनलाई काउन्टर दिनको निमित्त इन्डियनले पूर्ण रूपमा किता क्लियर गरोस् भन्नका निमित्त अमेरिकनहरूले बङ्गलादेश र श्रीलङ्का घटना घटाए। तर बङ्गलादेश र श्रीलङ्का त्योभन्दा अगाडि गयो, अनि त्यहाँबाट के भन्दा इन्डियन मात्रै कट भयो, तर चाइनिज त अझ बलियो बनेर आयो, होइन। अब जस्तो इन्डियनलाई काउन्टर दिने उसमा अमेरिकनहरूको चाइनिजलाई बलियो बनाउने त होइन नि फेरि, होइन, पार्ट त त्यो हो। त्यहाँ त के भन्दा चाइनिजहरू अझ सशक्त र बलियो बनेर आए। अब आउँदाखेरि यसले अझ इन्डियन र अमेरिकनहरूलाई फेरि एक ठाउँमा लैजाने चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ देखिन्छ। किनभने मध्यपूर्वले मात्रै अब इन्डो अमेरिकी रणनीतिलाई कति धक्का दिन्छ र अहिलेको रुस चीन जो रणनीतिक साझेदारी हिन्द प्रशान्त क्षेत्रको सुरक्षामा भयो त्यसले कति काउन्टर दिन्छ, त्यो एउटा पार्ट रह्यो। अन्यथा बङ्गलादेश र श्रीलङ्काको अवस्थाले फेरि नेपाललाई भन्छ फेरि भारतलाई के भन्दा यी भारतको एक्ट इस्ट र लुक इस्ट पोलिसीमा अमेरिकनहरू खेल्नुपर्ने अवस्था चाहिँ उनीहरूको चाहिँ यसरी चाहिँ सिर्जना भयो। किनभने बङ्गलादेश पनि अमेरिकनको अनुकूल चाहिँ भएन, होइन, भारतको प्रतिकूल भयो, अमेरिकाको पनि अनुकूल भएन। अमेरिकाको प्रतिकूल होइन, अनुकूल चाहिँ भएन, तर भारतको त प्रतिकूलै रह्यो बङ्गलादेश। जस्तो श्रीलङ्का पनि के भन्को राजापाक्सेको विस्थापन पनि के भयो भन्दा अमेरिकाको लागि अनुकूल भएन, होइन, भारतको निमित्त प्रतिकूल नै रह्यो त्यो। त्यसले गर्दा यसरी हेर्नुपर्ने हुन्छ। र अब 21औं शताब्दीको सुरुवातसँगै चीनको आर्थिक र सामरिक क्षमताको विकासबाट उत्पन्न चुनौतीसँग सामना गर्न अमेरिकाले 31 मे 2003 मा proliferation of security initiative PSI अर्थात् प्रसार सुरक्षा पहल संयन्त्रको निर्माण उसले त्यति बेलै गरेको थियो र यसले अमेरिकी राष्ट्रिय रणनीतिदेखि सामूहिक विनाशकारी हतियारको प्रयोग प्रसार रोक्न त्यसका विरुद्ध सशक्त उपकरणहरूको आवश्यकतालाई उसले चाहिँ मान्यता दिन्छ। यो दक्षिण चीन सागर, उत्तर कोरिया बाहेक खाडी क्षेत्रमा यो बढ्दो तनाव जस्तो Iraq, Iran, Syria, Afghanistan, Libya, Venezuela, Nepal, Cuba लगायतका मुलुकमा यो घरेलु द्वन्द्व चर्काएर जो अमेरिकाले प्रभाव कायम गर्न खोजेको थियो, अब यसले अहिले मध्यपूर्वमा धक्का खाएको छ। त्यसकारण त्यो मध्यपूर्वको धक्काको प्रभावले अब अमेरिकन कसरी जान्छ भन्ने कुरा मात्रै हो, होइन। त्यसले यो कुरा चीनले बुझेको हुनाले जो लिपुलेक नजिक उसले जो आफ्नो बेस बनायो, यी विविध परिस्थितिलाई हेरेर उसले चाहिँ बनाएको हुनसक्छ र नेपाल सन्दर्भमा दिल्लीबाटै उसले अथवा वासिङटनबाटै उसले नियन्त्रणमा लिन खोजेको हुनसक्छ। त्यसैले जस्तो अमेरिकाले निर्माण गरेको जो प्रसार सुरक्षा पहलमा संसारका 100 भन्दा बढी मुलुकहरू छन्, त्यसमा जस्तो PSI सशस्त्र नियन्त्रण तथा अन्तर्राष्ट्रिय सुरक्षाका लागि गठन गरेको जो यो अमेरिकी रणनीति हो, यसमा अमेरिका, बेलायत, फ्रान्स, जस्तो Germany, Netherland, Australia, Japan, Spain, Portugal, Poland छन् र यसमा जस्तो नेपाल, भारत र चीन जस्ता मुलुकहरू यो PSI चाहिँ के भन्दा चाहिँ सामेल चाहिँ छैनन्। त्यसले गर्दा यी सबै घटनाक्रमहरूलाई हेरेर भोलि टक्राउने द्वन्द्व, किनभने भारत त कुनै भरपर्दो राष्ट्र त होइन, कसैको लागि पनि भरपर्दो होइन, ऊ न छिमेकको लागि भरपर्दो हो न अन्तर्राष्ट्रिय। फेरि इन्डियनहरूको कस्तो हो भन्दा जस्तो छिमेकसँग छ उसको अन्तर्राष्ट्रिय रूपमा पनि त्यस्तै छ, कसैको पनि भरपर्दो छैन। अब उसलाई के भन्दा त्यो तपाईँको त एकदम जवान यौनकर्मीहरू हुन्छन् नि, तिनलाई जसरी एउटा प्रयोग गरिन्छ उनीहरूको जवानी प्रयोग गरिन्छ, त्यस्तै भारतको यो अहिलेको जनसङ्ख्याले ठुलो बजार, अब अर्थतन्त्रको चौथो ठुलो राष्ट्र भएको हुनाले त्यही तपाईँको चाहिँ एकदम जवान तपाईँको चाहिँ के भन्दा यौनकर्मीहरूलाई आकर्षणको केन्द्र भए जस्तै हो भारतको। त्यो के भन्दा बेसी आकर्षण होइन, घरबार कसैसँग पनि नहुने। त्यसले इन्डियाको अहिलेको पोजिसन भनेको के भन्दाखेरि यस्तो पोजिसन हो होइन। त्यसकारण अब इन्डियनप्रति विश्वसनीय त कोही पनि छैन, चिन पनि के भन्दा विश्वसनीय छैन, रुस पनि छैन, इरान पनि छैन, स्वयं अमेरिका पनि छैन होइन, स्वयं इजरायल पनि छैन। किनभने फादरल्यान्ड र मदरल्यान्ड भनेर मात्रै त भएन, छैन। भनेपछि यो सङ्कट इन्डियनको छ र इन्डियनको यो चरित्र किन भन्दा कति बेलै पनि इन्डियनहरूले त जे पनि गर्न सक्छन्। त्यसो भएको हुनाले त्यसको पूर्व तयारी ग्रेटर चाइना, जो 2049 सम्मको ग्रेटर चाइना र इन्डियनहरूको एक्ट इस्ट र लुक इस्ट पोलिसी काउन्टर नै हो यो लिपुलेक नजिकको। किनभने अब यति बेला उसले किन सार्वजनिक गर्यो भन्दा जति बेला लिम्पियाधुरा लिपुलेक मार्ग खोल्ने उनीहरूको निर्णय भयो त्यसपछि उसले बल्ल सार्वजनिक गर्यो। अब अहिलेसम्म इन्डियनले थाहा पनि नपाएको हो, किनभने चिनको आफ्नो भूमिभित्र उसले चाहिँ बनाएको कुरो भयो। फेर थाहा पाएको भए चिनिया इन्ट्रेस्ट पनि फुलफिल हुन्थेन होला होइन। त्यसले गर्दा यसलाई हामीले बुझ्दा यो कोणबाट बुझ्नुपर्छ। त्यसैले हामीले भूराजनीतिक शक्ति सन्तुलनको कुरा यहाँनिर गरेका हौँ होइन, किनभने हामीलाई दुईटा छिमेकी मिल्दा पनि खतरनाक छ। त्यो त सिक्किमले बेहोर्यो नि त होइन। आखिर सिक्किमलाई मान्यता त चिनले त दियो, तिब्बतलाई भारतले मान्यता दिने शर्तमा उनीहरूको स्वार्थ मिल्यो त्यहाँनिर। अनि जस्तो लिम्पियाधुरा लिपुलेकमा पनि उनीहरू आए, त आफ्नो आफ्नो इन्ट्रेस्ट अनुसार हुन्छ। त्यसले नेपालमा महेन्द्रकालीन कूटनीति नै हो होइन, यो अरू चाहिँ विकल्प छैन होइन। अब यहाँ सार्कको औचित्य छैन। नेपाल चाहिँ के भन्दा अब युक्रेन जस्तै के भन्दा चाहिँ उसँग जानुपर्छ भने पटमूर्खहरू परराष्ट्र सल्लाहकार बनाएर राख्ने, शेरबहादुर देउवा र आर्जुहरूले कुटाइ नखाएर कसले खान्छ होइन? यस्ताले त कुटाइ त खान्छन् नै त होइन। अब ओलीहरू हेलिकप्टर चढेर नभागेर को भाग्छ होइन? अब यस्तो तपाईँको त ऊ कति दिन धान्छ यो सेनाले? अब मैले भन्न खोजेको यो कि नजिकै आइसक्यो। जस्तो लिपुलेकको बेस त किन मानार्थ सेना त हो नेपालको, यससँग पनि जोडिन्छ होला त्यो होइन। भारतको सेना र नेपालको सेना त मानार्थ उसमा छ भनेपछि यो नजोडिने भन्ने त हुँदैन नि। त्यसले यो समयमा निर्णय लिन सकेन भने, मैले भने नि यो समय घर्केपछि घर्की हो, समयमा सही समयमा निर्णय लिन सकेन भने यो सेना कम्बोडिया र अफगानिस्तानमा जस्तो विघटन हुन पनि सक्छ। अनि किनभने यो टकराव यो नेपाल कुनै कित्तामा जान पनि सक्दैन र यो टकराव धान्न पनि सक्दैन, दुईटा छ होइन। अहिले नेपालको जो राजनीतिक टकराव छ यो धान्न पनि सक्दैन, कुनै कित्तामा उभिन पनि सक्दैन। त्यसको निमित्त जाने कहाँ हो भन्दा महेन्द्र मोडल र असंलग्न परराष्ट्र नीतिमा। अब त्यसमा तपाईँको चाहिँ के भन्दा सेना जान सक्दैन, एकीकरणको लिगेसी बोक्न सक्दैन भने यो सेना के हो भन्दाखेरि विघटन हुनुभन्दा कहाँ जान्छ होइन। हामीले यो कोणबाट भनेको हो, त्यसले यसलाई बुझ्दा यसरी बुझ्न जरुरी छ। धन्यवाद।